हजुरहरू यस्तो मुकबाङ भिडियो मसँग कम्पिटिसन गर्न चाहनुहुन्छ भने अन्य मुकबाङमा भन्दा पनि आजको यो रेसिपीमा चाहिँ हजुरहरूसँग म कम्पिटिसन गर्न ट्राई गर्नेछु। अब लागौँ भिडियोतर्फ है त। आजको मुकबाङ भिडियो बिल्कुलै भिन्न रहनेछ भनेर मैले भनिसकेँ। यो हजुरहरूले देखिरहनु भएको यो जुन सेतो कलरको चिज छ यो चाहिँ दही हो। यो 1 लिटर दही हो र यसको वरिपरि चाहिँ पानी पुरि देख्न सक्नुहुन्छ। यो पानी पुरि हो। यसमा चाहिँ पानीपुरीभित्र मसला पनि हालिसकेको छ। अनि त्यसपछि यो चाहिँ केमा छ भन्दा नाङ्लोमा सेट गरेको छ। नाङ्लो सेट रेसिपी हो यो पानी पुरि। ल हेर्नुहोस्, पानी पुरि चाहिँ रेडी हालतमा राखेको छु। यो चाहिँ 1 लिटर दही हो र यतापट्टि चाहिँ यसको लागि बनाइएको रस हो है, पानी पुरि जुस हो। एकदमै रेडी हालतमा देख्न सक्नुहुन्छ। म यो खान सक्छु सक्दिनँ, म हजुरलाई खाएर देखाउनेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला भन्ने आग्रह गर्दै यो भिडियो हजुरहरूको लागि है त।
Welcome to my YouTube channel Army Universe Nepal. Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
हजुर सबैजनालाई नमस्ते, म हजुरकै साथी याङ्की रोमियो। आज चाहिँ मैले हजुरको सामु एउटा बिल्कुलै नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ एकदमै पृथक भिडियो हुनेछ हजुरहरूको लागि हैन, किनकि मैले अहिलेसम्म चाहिँ विभिन्न प्रकारको भिडियोहरू बनाए तापनि मुकबाङ भिडियो चाहिँ बनाएको थिइनँ। त्यसैले यो भिडियो चाहिँ अन्य भिडियोभन्दा एकदमै पृथक रहनेछ र हजुरहरूले थाहा पनि पाइसक्नुभयो होला मुकबाङ सम्बन्धी भिडियो आउँदैछ भनेर। तर यो मुकबाङ भिडियो चाहिँ के को हो भनेर म हजुरहरूलाई चाहिँ अब ढिलो नगरिकन हजुरहरूलाई चाहिँ सरप्राइज लुज गर्दैछु हैन। त्यसैले हजुरहरू यस्तो मुकबाङ भिडियो मसँग कम्पिटिसन गर्न चाहनुहुन्छ भने अन्य मुकबाङमा भन्दा पनि आजको यो रेसिपीमा चाहिँ हजुरहरूसँग म कम्पिटिसन गर्न ट्राई गर्नेछु। र हजुरहरूलाई यो आजको रेसिपीमा मुकबाङ गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ एकपल्ट अवश्य कमेन्ट गर्नुहोला भन्दै आजको यो भिडियोतर्फ हजुरहरूलाई लाने कोसिस गर्दैछु। अब लागौँ भिडियोतर्फ है त।
आजको मुकबाङ भिडियो बिल्कुलै भिन्न रहनेछ भनेर मैले भनिसकेँ। यो हजुरहरूले देखिरहनु भएको यो जुन सेतो कलरको चिज छ यो चाहिँ दही हो। यो 1 लिटर दही हो र यसको वरिपरि चाहिँ
पानी पुरि देख्न सक्नुहुन्छ। यो पानी पुरि हो। यसमा चाहिँ पानीपुरीभित्र मसला पनि हालिसकेको छ। अनि त्यसपछि यो चाहिँ केमा छ भन्दा नाङ्लोमा सेट गरेको छ। नाङ्लो सेट रेसिपी हो यो पानी पुरि। ल हेर्नुहोस्, पानी पुरि चाहिँ रेडी हालतमा राखेको छु। यो चाहिँ 1 लिटर दही हो र यतापट्टि चाहिँ यसको लागि बनाइएको रस हो है, पानी पुरि जुस हो। एकदमै रेडी हालतमा देख्न सक्नुहुन्छ। म यो खान सक्छु सक्दिनँ, म हजुरलाई खाएर देखाउनेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला भन्ने आग्रह गर्दै यो भिडियो हजुरहरूको लागि है त। पानी पुरि चाहिँ मेरो लागि एकदमै फेभरेट रेसिपीमा पर्छ हैन। अन्य चिजहरू जस्तै पानी पुरि, चटपटे लगायत हैन यस्तो ड्राई फ्रुटहरू र फास्टफुडको रेसिपीहरू एकदमै मनपर्छ मलाई चाहिँ। त्यसैले आज मेरो चाहिँ खानाको सट्टा यही रेसिपी चाहिँ मेरो डिनर हुनेछ र यो भिडियो हजुरहरूलाई सुम्पने कोसिस गर्दैछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला। र प्रायःजसो म चाहिँ यो पानी पुरि यसरी खाइसक्छु। आजको पनि त्यही भिडियो चाहिँ हजुरहरूलाई देखाउने कोसिस गर्दैछु है त। अनि यो पानीपुरीमा यसको
पानीपुरीसँग खाने यता रस छँदैछ होइन, यो छुट्टै छ। तर मैले चाहिँ मेरो दाँत चाहिँ अलिकति अमिलो नसहने भएको कारणले चाहिँ यो पानीपुरीको जुन अमिलो छ त्योभन्दा बढी चाहिँ म यो दही युज गर्छु, बल्ल खाने छु म, नत्र भने सक्दिनँ। मेरो दाँत चाहिँ अलिकति अमिलो गुलियोलाई सहन सक्दैन। यसमा पानीपुरीमा हाल्ने यो जुन के भन्छ भित्रको खजानाहरू छ, यहाँ पनि छ होइन एक्स्ट्रा। अब यो सब सकेर यो सबै चिजहरू चाहिँ म सक्ने कोसिस गर्दैछु है त। यति छ होइन, यो 100वटा लगभग यसमा चाहिँ टोटल 100वटा थियो। यसलाई मिसाएर पानीपुरीलाई मिसाएर यसैमा चाहिँ दाना यसको खजाना बनाइएको भित्र हाल्ने होइन, खजानै के भन्छ भित्र हाल्ने मसला बनाएको हो होइन। अब भिडियो सुरु हुन्छ, हेरिरहनु होला है त। अब म सुरु गर्नुभन्दा पहिला यो भगवानको नाममा एउटा चढाउँछु। यो चाहिँ भगवानको नाममा चढाउँछु। यो भगवानलाई चाहिँ मैले यता साइडमा राखिसकेको छु। यता यो चाहिँ भगवानको नाममा साइडमा राखेँ। अब सुरु गर्छु है त। जय श्री गणेश भगवान। अब म सुरु गर्छु है त।
अमिलो रससँग पनि खाँदैछु। यो चाहिँ घरमै बनाएको हो। घरमा बनाइसकेपछि यसको स्वास्थ्यको लागि पनि खासै हुन्छ नि, अब फोहोरहरू चिजहरू हालेको होला भन्ने डर पनि भएन, घिन पनि भएन होइन। म इजिली खाँदैछु। एकदमै टेस्टी छ। यो चाहिँ अब हेल्थको लागि फाइदाजनक नभए पनि अब मनपर्ने चिज भएकोले चाहिँ खाएको। तर यो बजारको भन्दा यहीँ लिएर बनाएपछि घरमै बनाएको चाहिँ एकदमै स्वादिलो पनि छ, टेस्टी छ। क्या दामी छ। यसमा चाहिँ टाइमिङ छैन होइन। अब म चाहिँ यो सक्नुको लागि मलाई 20 मिनट जति लाग्ला, खाँदैछु। अब खास भन्ने हो भने हाम्रो गाउँघरतिर चाहिँ नाङ्लोमा खानु हुँदैन भन्ने चलन छ। तर अब अहिले चाहिँ जहाँ पनि अहिले सहर बजारतिर नाङ्लो रेसिपीहरू एकदमै के भन्छ रेसिपीहरूलाई नाङ्लोमा दिइने चलन छ, एकदमै प्रख्यात छ। त्यसैले मैले पनि नाङ्लो रेसिपी यो पानीपुरी चाहिँ नाङ्लोमा राखेर खाँदैछु है। हजुरहरूलाई पनि पानीपुरी एकदम मनपर्छ, तर ग्यास्ट्रिक छ अथवा त्यस्तो समस्या छ भने चाहिँ दहीसँग खानुहोस्, ग्यास्ट्रिकलाई पनि असर गर्दैन। धेरैजनाले खानु भएर सेयर गर्नुभएको कुरो हो होइन। मैले खाँदैछु, थुक चाहिँ ननिल्नुहोस् है त। एकदम टेस्टी छ। बाहुनले च्याउ खाओस् न स्वाद पाओस् भन्ने जस्तो पानीपुरी नखाने मान्छे, मन नपर्ने मान्छेलाई त टेस्टी हुँदैन होइन। जो जो चाहिँ पानीपुरी मन पराउनुहुन्छ त्यस्तो मान्छेको लागि चाहिँ एकदमै तपाईँले मुखबाट र्याल चुहाउनुहुन्छ यो देखेर। तपाईँलाई पनि मनपर्छ भने यो कस्तो लागेको छ हेरेर पनि थाहा पाउनुहुन्छ होला, कतिको टेस्टी छ है यो, बताउनुहोस् है, कमेन्ट गर्नुहोस्। यो चाहिँ धेरै टाइमिङ ढिलो भयो भने ओसिन्छ, फेरि मिठो हुँदैन, फेरि यो ओसिने हुन्छ।
एकदमै टेस्टी छ यो। मेरो दाँत चाहिँ एकदम कमजोर छ होइन, त्यही भएर म दही हालेर खाँदैछु। दही छ है। यति खाएपछि पेट चाहिँ गडबड हुन्छ, मलाई 100 थाहा छ होइन, त्यही पनि मुकबाङ हो, छोड्नु भएन है। अब यसको पिस पनि ठुल्ठुलो छ है। अब छोरी मान्छे भए यसलाई खान्थेन होला होइन, म त एकैचोटि मेरो ठुलो मुख छ, एकैचोटि जत्रो भए पनि अटिहाल्छ। दही हालेको छु। एकदम टेस्टी छ। यो पानीको मसला चाहिँ अलिक टेस्टी रहन्छ होइन, अलिक टेस्टी छ यो चाहिँ। ल टेस्टी भयो पनि। यता दही त छँदैछ त्यसै पनि होइन। यो दही पनि घरमै भैँसी पाले जस्तो गाई पाले जस्तो त हुँदैन, त्यही पनि डेरीको दुध हो, दही हो, चिनी नलगाएको दही हो यो। टेस्टी छ, मिठो छ। मैले त दुइटै खाँदैछु, रस हालेर र दही हालेर दुइटै, किनभने दहीले चाहिँ फाइदा गर्छ शरीरलाई। 1 लिटर दही हो। मनपर्ने चिज भएपछि जति अट्दो रहेछ होइन। अब खाना त खानु सकिँदैन 1 केजी त। ल एकदम मिठो छ, मेरो फेभरेट चिज भएर पनि होला मिठो लागेको। कसरी खाऊँ हो, कसरी खाउँ खाउँ भयो, मिठो चिज धेरै देखेपछि कुन खाने कुन खाने हुँदो रहेछ। अहिले चाहिँ मैले म्याक्सिमम् यो दही नै मिलाएर खाइरहेको छु। मैले फटाफट खाइरहेको छु। यति लगभग लगभग यति सकिसकेँ होइन, आधी चाहिँ भइसकेको छ। यो भिजाउँदैछु, यो रस हो, एकदम टेस्टी छ। वाउ, यो पनि यसलाई दही हाल्दै खाँदैछु। हेर्नुहोस् है, मुखमा हालेको हाल्दैछु।
पेट चाहिँ पोल्छ होला हैन, डायरिया पनि हुनसक्छ। मुख त खाली हुनु दिनै भएन, मुकबाङ हो। पहिलोपल्ट मुकबाङ गरेको, मुकबाङ गरिराख्ने मान्छेको त मुख गल्दैन कि हो, मेरो त गलिसक्यो त, लास्टै गलिसक्यो। यो जुनसुकै काम पनि गाह्रो रहेछ, यो खानु पनि गाह्रो रहेछ, मुकबाङ भन्नु पनि एकदम गाह्रो रहेछ। हेर्दा चाहिँ ए म सकिहाल्छु जस्तो लाग्ने रहेछ होइन, यो खानु त झन् गाह्रो रहेछ, मुख गलिसक्यो। अब थोरै बाँकी छ। माथिको जिब्रोभन्दा माथिको तालु भन्छ नि, तालु भाग त्यो पनि खुलिसक्यो। अब थोरै बाँकी छ, एकदम फास्ट फास्ट खाइरहेको छु होइन। धन्यवाद। अब यति छ, दही पनि सकिनसक्नु लागि लगभग सिद्धियो। हेर्नुहोस् है, टोटल स्याउला हो, थोरै बाँकी छ, थोरै बाँकी छ, लगभग सिद्धिसक्यो होला। हेर्नुहोस् है। हजुरलाई देखाउनु चाहिँ यो मोबाइल घुमाएको होइन, अलिक हल्लिए जस्तो भयो। पेट गाँठो पर्न लाग्छ। अब दुई तिनवटा बाँकी छ। लगभग अब सिद्धिसकेको छ होइन, नाङ्लो रित्तिसकेको छ। मुकबाङमा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ होइन। अब यो यति बाँकी छ, यसलाई रस हाल्दै खाँदैछु। 1 लिटर दही अनि
100वटा पानीपुरी हो होइन, यहाँ बाँकी छ। अरू चाहिँ दानाहरू सब सिद्धिसक्यो। यो पनि सिद्धियो। अब यो रस हो होइन, पेट फुल्ला जस्तो लाग्यो। अब दही खान्छु। यो सबै छ होइन। अब यसलाई यहीँ मिसाएर खाइदिन्छु। अब यो ठाउँमा दही हाल्छु। मुकबाङ भएकोले चाहिँ अब दही हालेर खाइदिन्छु सबै, सक्नै पऱ्यो। यो पनि सबै खाइदिन्छु। यहाँ हालिदिन्छु, सबै हालिदिन्छु, यी सबै। ल अब यसमा राखेको छु, यो पनि खाइदिन्छु। 100वटा पानीपुरी र 1 लिटर दही यसरी खाइदिन्छु। आज पेट चाहिँ प्वार्के लाग्यो जस्तो भयो। उसिन लाग्यो, त्यो भएर सेतो देखेको छु। यो चाहिँ दही हालेर है। मुख गलो गाइस। खाँदा खाँदा पेट डम्म भयो। मेरो नयाँ अनुभव हजुरलाई सेयर गर्दैछु। ल सिद्ध्याएँ। ल गाइस, लास्टमा यो पनि सकेँ होइन, दही पनि सकेँ। यसलाई काराकुरुक दहीहरू मिसाएर खाएँ होइन। अहिले चाहिँ नाङ्लो खाली। आज चाहिँ मैले जित्देँ। ल आजको यो बिल्कुलै नयाँ कन्टेन्टमा चाहिँ होइन, एक नाङ्लो पानीपुरी र 1 लिटर दही सकेको छु। कस्तो लाग्यो भिडियो हेरिसकेपछि लाइक कमेन्ट गरिदिनु होला। यहाँ हेर्नुहोस् पसिना, पिरोले पनि होला, यो खाँदा खाँदा पुरै पसिना आयो, खलखली आयो होइन। अनि अर्को कुरो के पनि हुँदो रहेछ भने खाँदा खाँदा पेट यत्रो डम्म भएपछि माथि यो जिब्रोभन्दा माथिको तालु पुरै पिल्सिएको छ। हस् त आजलाई यति नै। मेरो मुकबाङ भिडियो पानीपुरीको नाङ्लो भरिको नाङ्लो सेटसहित होइन मुकबाङ भिडियो यति नै। कस्तो लाग्छ भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गरिदिनु होला। र हजुरलाई मन पर्यो भने कमेन्ट गर्न नभुल्नु होला। त्यही कमेन्टको अनुसार म अन्य अन्य मुकबाङ भिडियो पनि बनाउन सक्छु, तर हजुरहरूको त्यो कमेन्ट चाहिँ एकदमै हौसलापूर्ण हुनुपर्छ अनि मात्र हो होइन। जुन कुरोले गर्दा चाहिँ मलाई चाहिँ मोटिभेसन टाइपको कमेन्टले चाहिँ मलाई चाहिँ थप हौसला र ऊर्जा मिल्ने छ। त्यसैले हजुरहरूले सकारात्मक कमेन्ट गर्नुभयो भने चाहिँ अर्को पनि भिडियो आउन सक्छ, नत्र यही हो फुल स्टप है त। Bye bye.